नमस्ते। कार्यक्रम हेल्थ हटलाइनमा हामी स्वागत गर्दछौँ र हरेक मङ्गलबार अपराह्न 4 बजेको कान्तिपुर डायरी पछाडि 5 बजेसम्म यो कार्यक्रम बज्ने गर्दछ मात्र रेडियो कान्तिपुरमा। र महेश आज म स्टुडियोमा छु, रवि दाई पनि हुनुहुन्छ र म मात्र, हामी दुईजना मात्र होइन, हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ। र यो कार्यक्रमको बारेमा तपाईँलाई जानकारी छ, नेपाल क्यान्सर हस्पिटल मुख्य प्रायोजक रहेको छ, अर्थात् यो कार्यक्रमको स्पोन्सर। र हामी विशेष गरी पछिल्लो समयमा क्यान्सरसँग सम्बन्धित विशेषज्ञहरूसँग कुराकानी गरिरहेका छौँ र क्यान्सरको बारेमा हामी धेरै कुराकानी गरिरहेका छौँ। र भनौँ न, मानिसलाई अब हर समय कुनै पनि एजका, कुनै पनि उमेरका व्यक्तिहरूलाई चाहिँ क्यान्सरले समात्ने गरेको कुरा तपाईँले योभन्दा अगाडिका विभिन्न कुराहरू विभिन्न डाक्टर साहबहरूसँगको कुराकानीले थाहा पाइसक्नु भएको छ। र अब विशेष गरी आज हामी चाहिँ महिलाको भनौँ न एउटा भित्री अङ्ग, एउटा पाठेघर, अब सरल भाषामा भन्नुपर्दा होइन, यस को क्यान्सर सम्बन्धी विविध विषयवस्तुसँग चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलमा कार्यरत gynae oncologist doctor Anju Shrestha. Doctor साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
म तपाईँलाई माइक सारिदिन्छु है त।
ठिक छ।
ठिकठाक हुनुहुन्छ तपाईँ?
हजुर।
र हामीले योभन्दा अगाडिका कार्यक्रमहरूमा धेरै कुराकानी गऱ्यौँ होइन, क्यान्सरसँग सम्बन्धित। अब यो नङ र केसमा बाहेक शरीरको कुनै पनि ठाउँमा क्यान्सरले अट्याक गर्छ भनेर भन्नुभएको थियो डाक्टर साहबहरूले। र आज हामी विशेष गरी यो अब तपाईँ एउटा गाइने अङ्कोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ, सरल भाषामा भन्नुपर्दा, सबैले बुझ्ने भाषामा भन्नुपर्दा यो रोगलाई कसरी तपाईँ परिभाषित गर्नुहुन्छ?
अब यसो हो, क्यान्सर भनेर भन्दाखेरि तपाईँले अघि नै धेरै कुरा थाहा पाइसक्नु भएको रहेछ होइन।
हजुर
कुनै पनि अङ्गमा लाग्न सक्छ क्यान्सर भनेर। र अहिले देखिएको हाम्रो देशमा चाहिँ सबैभन्दा बढी चाहिँ यो पाठेघरको मुखको, जसलाई चाहिँ सर्भाइकल क्यान्सर चाहिँ सबैभन्दा बढी देखिएको छ। हाम्रो जस्तो देश विकासोन्मुख देशहरूमा सबभन्दा बढी देखिएको भनेको चाहिँ महिलाहरूमा। सब अन the होलमा हेर्ने हो भने चाहिँ सेलङ नै हो, फोक्सोकै हो, तर महिलाहरूमा मात्रै हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ पाठेघरको मुखमा बढी क्यान्सर देखिएको छ हाम्रो देशमा चाहिँ।
हजुर, पाठेघरको मुखको चाहिँ धेरै महिलाहरूलाई हेर्दा चाहिँ त्यो देखिन्छ भन्नुभयो होइन।
हजुर।
अब यो कसरी लाग्छ कि मतलब अब कसरी पाठेघरको क्यान्सरले समात्छ भन्ने विषयमा त हामी एकैछिनमा चर्चा गर्नेछौँ होइन। र अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भने यसको वृद्धि दर कुन रेसियोमा भइरहेछ त?
यस्तो छ, पहिला वृद्धि दर भनेर चाहिँ कस्तो छ भने अब बाहिरतिर यदि हामीले हेर्ने हो भने चाहिँ विकसित देशहरूमा त एकदमै कम भइसकेको छ, यो घटिरहेको छ। किनभने चाहिँ जुन क्यान्सर अहिले हाम्रो नेपालमा सबैभन्दा बढी महिलामा देखिएको छ त्यो क्यान्सरबाट चाहिँ हामी बच्न नै सक्छौँ। सुरु यदि केही गरिकन लागिसकेको पनि छ भने सुरुकै अवस्थामा हामीले निको पार्न सक्छौँ होइन। तर यसबाट चाहिँ हामी बच्न नै सक्ने, किनभने थुप्रै नै भ्याक्सिनहरू पनि आइसकेको छ। र अर्को चाहिँ यो के भन्छ, यसको स्क्रिनिङ भन्छ, जसलाई चाहिँ हामीले सरल भाषामा भन्ने हो भने चाहिँ यदि हामीले समय समयमा जचाइराख्यौँ भने तपाईँहरूलाई समस्या हुन जरुरी छैन। समस्या हुन नहुँदाखेरि नै यदि हामीले समय समयमा केही कुनै पनि गाइनोकोलोजिस्टहरूलाई अथवा यसमा जचाइराख्यौँ भने चाहिँ तपाईँहरूले यो क्यान्सर भइसकेको मात्रै होइन, हुन लागेको अवस्थामा पनि थाहा पाउन सकिन्छ। त्यसै कारणले त्यही बेलामा उपचार गर्यो भने चाहिँ क्यान्सरै हुन नदिने हामीसँग कारणहरू, मतलब थुप्रै नै हामीसँग उपायहरू छ।
उपायहरू पनि छन्
त्यो कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा अहिले अलिकति घटेको चाहिँ हो, तर पनि जति विकसित देशहरूमा घटाउन सकेको छ त्यति चाहिँ हामीले सकेको छैनौँ।
भनाइको अर्थ यो बिरामीहरूको हेलचेक्राइ नभनौँ कि एउटा जुन स्टेज तपाईँले अघि भन्नुभयो होइन, पहिलो स्टेज दोस्रो स्टेजको कुरा गर्नुभयो र पहिलेका हाम्रो डाक्टर साहबहरूले पनि भन्नुभएको थियो यो जुनसुकै क्यान्सरमा पनि स्टेजको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुँदो रहेछ होइन।
अवेरनेस। हजुर, हो,
र यो पाठेघरको मुखको क्यान्सरमा पनि अब स्टेजको कुन स्टेजको क्यान्सर छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ कि हुँदैन?
हुन्छ, एकदमै एकदमै नै। कस्तो हुन्छ भने यदि कुनै पनि तपाईँले क्यान्सरको स्टेजिङ भनेर भन्दाखेरि चाहिँ होइन, तपाईँको क्यान्सरको स्टेजिङ भनेको चाहिँ त्यही अङ्गमा भयो भने स्टेज 1 होइन, अलिकति बाहिर फैल्यो भने स्टेज 2, अझै गयो भने 3, त्यो हिसाबले हुन्छ कुनै पनि क्यान्सरको चाहिँ होइन। त्यसैले कुनै पनिमा यदि पाठेघरमै मात्रै नै भएको छ अरे, पाठेघरको मुखकोमै छ, बाहिर फैलिएको छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले यो एउटा निको पार्न सकिने क्यान्सर मध्ये एउटा हो।
हजुर।
पाठेघरको मुखको चाहिँ।
र जस्तो हामी ब्रेकमा जाने बेला भएको छ, ब्रेकभन्दा अगाडि तपाईँले यो भनिदिनुहोस् कि हामीले पाठेघरको मुखको क्यान्सर मात्रै भनिरहेको छौँ होइन, पाठेघरको मुख बाहेक जस्तो डिम्बाशय, डिम्बनली पनि हुन्छ त्यहाँ, त्योसँग सम्बन्धित होइन, त्यतातिरको क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
हजुर छ, एकदमै नै छ होइन। यसो हुन्छ, तपाईँहरूले जुन यो सबैभन्दा बढी देखिएको भनेको सर्भाइकल क्यान्सर चाहिँ त्यो पाठेघरको मुखको मात्रै हो, तर फरक फरक कुरा छ। पाठेघरको मुखको अलग्गै हो जसलाई हामीले सर्भाइकल क्यान्सर भन्छौँ, जस्तै गरिकन पाठेघरमा लाग्ने हुन्छ जसलाई युट्राइन क्यान्सरहरू हुन्छ, त्यस्तै गरिकन ट्युबमा, नलीमा जहाँ बच्चा हुने ठाउँकोमा नलीमा ट्युबल क्यान्सर हुन्छ, डिम्बमा हुनेलाई जुन ओभेरियन क्यान्सर, डिम्बको क्यान्सर होइन, भल्भा थुप्रै छ गाइनीको रिलेटेड भनौँ न, जुन भित्री हाम्रो जुन अङ्गहरू भन्ने हुन्छ जसलाई चाहिँ हामीले रिप्रोडक्टिभ अर्ग्यानहरू हुन्छ, जहाँ चाहिँ त्यसमा हरेकको अलग अलगै हुन्छ।
हजुर
तर सबैभन्दा बढी देखिएको चाहिँ पाठेघरको मुखको र बस्न सकिने भने अरूको चाहिँ होइन। अब बिस्तारै हामी भन्दै जान्छौँ को त्यसमा पनि हामी त्योबाट पनि के गर्यो भने चाहिँ सायद हामी अलिकति सजग भयो भने चाहिँ हामी सायद बस्न सक्छौँ कि भन्ने चाहिँ हामी बिस्तारै भन्दै जाउँला।
हजुर। र हामीसँग हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइनमा डाक्टर अन्जु श्रेष्ठ, नेपाल क्यान्सर अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँ गाइने अङ्कोलोजिस्ट हुनुहुन्छ। र आज हामी कुराकानी गरिरहेका छौँ पाठेघरको मुखमा मात्र होइन, समग्रमा एउटा सरल भाषामा भन्दा चाहिँ पाठेघर अनि यसको छेउछाउसँग सम्बन्धित क्यान्सर रोगको बारेमा चाहिँ हामी चर्चा गरिरहेका छौँ। र समय भयो भने तपाईँसँग नै कुराकानी गर्नेछौँ। तपाईँको आफ्नै केही समस्याहरू छन् भने हामी टेलिफोनमा कुराकानी गर्न सक्नेछौँ, तर अहिले होइन। अनि नेपाल क्यान्सर अस्पतालको तर्फबाट यस्ता समस्याहरू निदान गर्नको लागि कस्ता कस्ता उपायहरू छन्, कस्ता कस्ता प्रविधिहरू छन्, यस विषयमा पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ कार्यक्रम हेल्थ हटलाइनमा। अहिले ब्रेकमा जानेछौँ, ब्रेक पछाडि हामी आउनेछौँ। ओके, कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर अन्जु श्रेष्ठसँग। उहाँ नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा अवस्थित छ, त्यहाँ कार्यरत हुनुहुन्छ र उहाँ हुनुहुन्छ गाइने अङ्कोलोजिस्ट। र हामी आज विशेष गरी पाठेघर अथवा पाठेघरसँग सम्बन्धित विशेष गरी महिलाहरूको डिम्बाशय होइन, डिम्बनली यस्ता अब छेउछाउसँग सम्बन्धित या क्यान्सर रोगहरूको बारेमा, जहाँ क्यान्सरले समात्न सक्छ महिलाहरूको भित्री अङ्गहरूमा, त्यससँग सम्बन्धित विषयमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। र डाक्टर साहब, जस्तो यो जुन हामीले अफेयरमा कुराकानी गऱ्यौँ, अपरेसनको कुरा, पाठेघर चाहिँ अब क्यान्सरको शङ्कामा फालिने कुरा होइन, यो विषयमा हामी आउँछ। तर त्योभन्दा अगाडि भनिदिनुहोस्, जस्तो पाठेघरको मुखमा जुन घाउ हुन्छ, क्यान्सर हुन्छ, यो कसरी हुन्छ होला, यो यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
ओके, यस्तो छ, सबै क्यान्सरहरू कसरी हुन्छ भनेर पत्ता लागेको छैन, तर जुन यो सर्भाइकल पाठेघरको मुखको क्यान्सर जुन घाउ हुन्छ भने चाहिँ त्यसको चाहिँ अहिले कस्तो देखेको छ भने एउटा ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, जुन चाहिँ कस्तो देखेको छ भने अहिले अलमोस्ट 99% सर्भाइकल क्यान्सरमा चाहिँ यो भाइरस डिटेक्ट भएको छ। त्यसैले अहिले चाहिँ के भएको छ भने यो ह्युमन प्यापिलोमा भाइरस लामो समयसम्म सङ्क्रमण भएपछि अनि त्यसपछि चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने यो चाहिँ प्रुभ नै भइसकेको छ, पत्ता लगाइसकेको छ।
ए हजुर
अब ह्युमन प्यापिलोमा भनेको चाहिँ एउटा भाइरस चाहिँ कस्तो हो भने युजली यदि विवाह भएको छैन अथवा यौन सम्पर्कमा गएको छ भने युजली हुँदैन। यो भनेको चाहिँ अरू जस्तै यौन सम्पर्कबाट सर्ने सङ्क्रमण हो जुन चाहिँ आफै ठिक भएर जान्छ, लाग्छ ह्युमन प्यापिलोमा भाइरस, अनि 30 वर्षसम्ममा यो आफै ठिक भएर जान्छ। हाम्रो जुन इम्युनिटी पावर हुन्छ उसले आफै ठिक बनाइसकेको हुन्छ। तर 30 वर्षपछि पनि यो भाइरस रहिराख्यो भने शरीरमा, यदि महिलाहरूकोमा यदि यो भाइरस भयो भने चाहिँ केही वर्षपछि चाहिँ एउटा प्री म्यालिग्नेन्ट कन्डिसन भन्छ, जस्तै CIN 1, 2, 3 भन्ने लाग्छ, जो चाहिँ पूर्व क्यान्सर भन्ने हुन्छ, त्यसमा हुन्छ।
हजुर,
र त्यो बेलामा पनि उपचार नगरेपछि अनि बल्ल अनि पाठेघरको मुखको क्यान्सर हुने हो।
यो अविवाहितमा हुने सम्भावना चाहिँ हुँदैन भन्नुभयो तपाईँले?
धेरै कम छ, धेरै कम छ, हुँदै नहुने छैन, रेल खालकोहरू केही अरू पनि देखिन्छ, तर अविवाहितहरूमा चाहिँ कम हुन्छ यो।
जस्तो एउटा श्रीमान श्रीमती बिच एउटा हुने एउटा सम्बन्ध हुन्छ होइन, शारीरिक सम्बन्धको कारणले पनि कहिलेकाहीँ हुन्छ भनिन्छ, यो अब त्यो कतिको सत्य हो त्यो कुरा?
यस्तो छ, अब रिस्क फ्याक्टरहरू हेर्दाखेरि चाहिँ युजली देख्दाखेरि चाहिँ यदि मल्टिपल पार्टनरहरू धेरै छ अरे त्यो छ, अथवा धेरै बच्चाहरू पाइरहेको छ, अथवा कलिलै उमेरमा बढी के भन्छ सम्बन्धहरू भएको छ भन्यो भने चाहिँ बढी हुने भनेर देखिएको छ यसकोमा चाहिँ क्यान्सरकोमा।
हजुर
र इभन जुन श्रीमानकै मल्टिपल पार्टनर छ भने पनि के भन्छ बढी हुनसक्छ यो पाठेघरको मुखको क्यान्सर भनेर चाहिँ यो चाहिँ अब स्टडिजहरूले देखाइरहेको छ।
हजुर। र त अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो पाठेघरको मुखमा घाउ हुनु, त्यसको क्यान्सर हुनु र पाठेघरभित्र क्यान्सर हुनु फरक कुरा हुन्।
फरक हो, फरक हो। त्यसलाई चाहिँ हामी अब एन्डोमेट्रियम युट्राइन क्यान्सर भन्छौँ। पाठेघरको मुखमा हुने सर्भाइकल क्यान्सर डिफ्रेन्ट हो र ऊ पनि फरक। यो जुन ह्युमन प्यापिलोमा भाइरसले गराउने भनेको चाहिँ सर्भाइकल क्यान्सर पाठेघरको मुखको मात्रै हो, भित्रको अलग्गै छ, सबै नै फरक छ। जसलाई हामीले एन्डोमेट्रियल क्यान्सर अथवा युट्राइन सार्कोमाहरू हुन्छ होइन, त्यो अर्कै हो त्यो फेरि।
ए हजुर। अनि यता जस्तो डिम्ब निकाल्ने डिम्बाशय होइन, डिम्ब नलीको क्यान्सर भनेको ती अलग्गै भयो,
त्यो फेरि अलग्गै हो, त्यो अलग्गै हो फेरि।
त्यसको कुनै यता शारीरिक सम्बन्धसँग कुनै सम्बन्ध छैन त्यसको?
त्यसको चाहिँ छैन, त्यसको छैन, त्यसको छैन।
सिर्फ पाठेघरको मुखको क्यान्सर अथवा मुखको घाउ चाहिँ सम्बन्धसँग।
हजुर हजुर।
ओके। र जस्तो हामीले मुख्य फोकस गर्नुपर्ने कुरा अघि हामीले सल्लाह गऱ्यौँ तपाईँ र मैले, पाठेघरको जुन मुखमा अथवा पाठेघरभित्र चाहिँ घाउ भयो अथवा क्यान्सरको शङ्का भयो भने धेरै आम महिला दिदीबहिनीमा तपाईँले आफै पनि भोगिरहनु भएको रहेछ बिरामीहरूको देखेर पाठेघर झिकेर फालिदिने एउटा प्रचलन छ होइन। अब अनि तपाईँले भन्नुभयो पाठेघर झिकेर फाल्नु र क्यान्सर लागेर अपरेसन गर्नु फरक कुरा आउनु भन्नुभयो, कसरी हो त यो अलिकति ब्रिफ गर्नुहोस् न।
यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको क्यान्सरको उपचार भनेको चाहिँ फरक हो। धेरैजनाहरूलाई चाहिँ के हुन्छ भने पाठेघरमा अलिकति पनि पाठेघरमा कसैले घाउ छ तपाईँको अपरेसन गर्नुपर्छ अथवा पाठेघरभित्र तपाईँलाई क्यान्सर हुनसक्छ, केही समस्या छ, अनि सबैजनालाई के हुन्छ बरु किन धेरैजनालाई चाहिँ के हुन्छ भने पाठेघर भनेको बच्चा पाउनुको लागि, बच्चा पाउन पुगेपछि अब पाठेघर फ्याँक्दै हुन्छ भन्ने छ जनमानसमा, र पाठेघर फ्याँक्दिएपछि त ठिक भइहाल्यो भन्ने हुन्छ। यो फरक कुरा हो। क्यान्सर लागेर अपरेसन गर्नु र क्यान्सर नहुँदाखेरि सबै ट्युमरहरू क्यान्सर हुँदैन। कहिले कहिले तपाईँहरूलाई भनिरहेको हुन्छ होला तपाईँको सानो घाउ छ अथवा केही समस्या छ पाठेघरमा, पाठेघर झिक्नुपर्छ भन्ने हुन्छ। त्यसलाई चाहिँ सिम्पल हामीले के हुन्छ भने टोटल एब्डोमिनल हिस्टेक्टोमी भन्छौँ, सिम्पल हिस्टेक्टोमी नै भनौँ त्यसलाई चाहिँ होइन, सिम्पल त्यो गर्ने तरिका र क्यान्सर लागिसकेर गर्ने जसलाई हामीले रेडिकल हिस्टेक्टोमी भन्छौँ। भन्नाले तपाईँले एकदम सिम्पल भाषामा गर्दाखेरि चाहिँ क्यान्सर लागेपछि चाहिँ हामीले अलिकति बढी एक्सटेन्सिभ गर्छौँ, छेउछाउको समेत टिस्युहरू फ्याँक्छौँ ताकि तपाईँको अलिअलि पनि कहीँ सरेको छ भने फेरि फर्केर नआओस् भनेको लागि। र अर्को चाहिँ हरेक क्यान्सर जानेको अलग अलगै बाटोहरू हुन्छ जसलाई हामीले लिम्फ नोडहरू भन्छ। जस्तै यो पाठेघरको क्यान्सरहरू चाहिँ एउटा लिम्फ नोड भनेको तपाईँहरूले सिम्पल भाषामा बुझ्दा चाहिँ क्यान्सर फैलिने बाटोहरू हुन्छ, त्यो बाटोहरू पनि सबै झिकेर कहीँ त्यो बाटोसम्म पुगेको छ कि छैन भन्ने हुन्छ। यदि केही गरिकन जस्तै हामीले पाठेघरको यदि एकदमै धेरै नै फैलिसकेको छ भने चाहिँ हामी अपरेसनमा जाँदैनौँ, त्यसमा अर्को किमो रेडियोथेरापीहरू हुन्छ, सुरुको स्टेजहरूमा मात्रै गर्छौँ। एक्सेप्ट डिम्बको यदि ओभेरियन क्यान्सर छ भने चाहिँ इभन स्टेज 3C सम्म पनि हामीले अपरेसन गरेर गर्छौँ। तर यो पाठेघरको युट्राइन र पाठेघरको मुखको क्यान्सरहरू चाहिँ सुरुको अवस्थामा अपरेसन गर्छौँ, त्यसपछि चाहिँ किमो र रेडियोथेरापीको हुन्छ, ट्रिटमेन्टहरू फरक फरक हुन्छ। तर अपरेसन गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई सरल भाषामा भन्दाखेरि जुन रेडिकल हिस्टेक्टोमी भनेको चाहिँ पाठेघरसँगैको र सँगसँगैको टिस्युहरू पनि झिक्छौँ हामीले र फर्किन त्यो जसलाई लिम्फ नोड डिसेक्सनहरू भन्छ, जुन भनेको चाहिँ पाठेघर जाने बाटोहरू पनि झिक्छौँ ताकि उहाँको त्यहाँ पनि फैलिएको छ भने चाहिँ फर्दर हामीले पछि किमो या रेडियोथेरापीहरू चाहिन्छ भनेर थाहा हुन्छ। त्यसैले गर्दाखेरि क्यान्सरको उपचार र त्यतिकै क्यान्सर नलाइकन ट्युमर फ्याँक्ने पाठेघरको चाहिँ यो फरक कुरा हो। यो चाहिँ
शङ्काकै भरमा अथवा चाहिँ अब परीक्षण गर्दा ट्युमर छ भन्ने बित्तिकै फालिहाल्नु चाहिँ गलत हो।
हो, त्यही भएर हाम्रोमा तपाईँको लागि क्यान्सर प्रुभ हुनुपर्छ तपाईँको। त्यही कारणले धेरैजना हाम्रो इभन अस्पतालमा पनि अहिले कतिचोटि बिरामीहरूले दुःख पाएर, इभन आजै मात्रै भर्खरै मैले ओपिडीबाट हेरेर आएँ, उहाँको चाहिँ कस्तो भन्छ नि शङ्का छ भनिदियो, पाठेघर झिकेर फ्याँकिदियो, अनि हाम्रोमा युजली बायोप्सी 2 देखि 3 हप्तामा आउँछ, अनि 3 हप्तापछि चाहिँ अब तपाईँको रिपोर्टमा क्यान्सर आएछ अनि क्यान्सर अस्पताल जाऊ भन्छ, बिरामी हामी कहाँ आउँछ होइन। अब त्यसमा के हुन्छ, पाठेघर मात्रै झिकेको हुन्छ, अब कुन स्टेज हो भनेर हामीलाई थाहा नै हुँदैन। त्यसको लागि लिम्फ नोड डिसेक्सन, मल्टिपल अरू बायोप्सी, अरू अपरेसनहरू पनि गरेर हेर्नुपर्छ, जसबाट हामीले चाहिँ उहाँको कुन स्टेज हो, उहाँलाई फर्दर अब के ट्रिटमेन्ट दिने, रेडियोथेरापी चाहिन्छ कि चाहिँदैन, किमोथेरापीहरू चाहिन्छ कि चाहिँदैन। फुल ट्रिटमेन्टको लागि एकजनाले अपरेसन मात्रै गरेर क्यान्सर निको पार्न सकिँदैन, यो एउटा टिम वर्क हो होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ अझै पनि भन्छु, यदि कसैले पनि तपाईँहरूलाई क्यान्सरको शङ्का छ भन्ने बित्तिकै पाठेघर फ्याँकिहाल्ने अथवा अपरेसन गराइहाल्ने हतार नगरौँ, कमसेकम सम्बन्धित विशेषज्ञका जाउँ, तपाईँको हो कि होइन भने प्रपरली हौँ र प्रपरली उपचार गऱ्यो भने चाहिँ अलमोस्ट सुरुको अवस्थामा क्यान्सरहरू, स्पेसली यदि हामी यो गाइनेको हेर्ने हो भने, पाठेघर सम्बन्धीको हेऱ्यो भने सुरुको अवस्थामा चाहिँ निको पार्न सक्छौँ। धेरैजनाको के भइरहेको छ भने बाहिर गयो भने चाहिँ ठिक हुन्छ, बाहिर गएर निको हुँदा यहाँ अपरेसन गर्दाखेरि यहाँ गरेको चाहिँ ठिक हुँदैन। प्रब्लममा के हुन्छ त, आधी उधी भएर अपरेसन हुन्छ, प्रपरली अपरेसन भएको हुँदैन, प्रपर ट्रिटमेन्ट भएको हुँदैन, अनि त्यसले गर्दा के हुन्छ नि, तपाईँलाई 4-5 महिना ठिक हुन्छ, त्यसपछि त्यो फेरि फर्केर आइहाल्छ।
हजुर, जस्तो डाक्टर साहब तपाईँले जुन परीक्षण गरिरहनु हुँदाखेरि अब ट्युमर पलायो कसैको होइन, उहाँले चाहिँ अर्कै अस्पतालमा देखाएर पाठेघर फालेर आउनुभयो, अनि त्यस पछाडि त्यो क्यान्सरै प्रमाणित नभएको केसहरू तपाईँले पाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ? त त्यस्तो बिरामीहरू त तपाईँसम्म आइपुग्दैनन् होला, त्यो सम्भावना कतिको रहन्छ? अनि जस्तो अन्य अस्पतालहरूमा जस्तो अब नर्मल परीक्षण गर्दा ट्युमर छ तपाईँले अघि भन्नुभयो, अनि ट्युमर भए पछाडि क्यान्सरको शङ्कामा पाठेघर झिकेर फालिदिनुहुन्छ, अनि त्यस पछाडि चाहिँ अब क्यान्सरै नभएको केसेसहरू त हुन्छ कि हुँदैन त्यस्तो कहिलेकाहीँ?
ए कहिले हुन्छ होइन, थुप्रै चिज छ। जस्तै अब हाम्रोमा भन्यो भने पाठेघरको ट्युमर भने फाइब्रोइड युट्रेस हुन्छ, इभन ओभ्यारीको पनि बिनाइन केसेस हुन्छ, सबै ट्युमर क्यान्सर हुँदैन होइन।
हजुर,
त्यही भएको कारणले गर्दाखेरि कस्तो हुन्छ भने त्यसको यदि केही गरी क्यान्सर छैन भने चाहिँ एकचोटि तपाईँको पाठेघर अथवा भन्न त्यो ट्युमरहरू फ्याँकेपछि फर्केर आउँदैन, त्यो ट्रिटमेन्ट त्यति नै हुन्छ।
ए हजुर,
तर जसलाई भएको छ हुन्छ नि, अब उसको लागि भनेपछि त तपाईँको त्यो त्यतिकै फ्याँकिने मात्रै गर्दाखेरि त त्यो फर्केर आइ नै हाल्छ होइन, त्यसपछि चाहिँ झन् उपचार गर्न गाह्रो हुन्छ।
आयो आयो, हजुर। तर यदि पाठेघरमा ट्युमर थियो र त्यो ट्युमर भएको कारणले शङ्काको भरमा पाठेघर फालियो भने त्यसको उपचार त हुन्थ्यो नि त होइन? मतलब यदि पाठेघर नफालिकन ट्युमर मात्रै फाल्न सकिन्थ्यो नि।
यस्तो छ, तपाईँको सिचुएसन हेरिकन हुन्छ, तपाईँको जरुरी छैन तपाईँको कतिवटा ट्युमरमा चाहिँ हामीले के गर्छौँ भने सबैमा पाठेघर फ्याँक्नुपर्छ भन्ने पनि हुँदैन, कन्डिसनहरूकन हुन्छ।
हजुर हजुर
कहिले कहिले अब त्यो बिनाइन ओभेरियन सिस्टहरू छ अथवा इभन पाठेघरमै पनि तपाईँको फाइब्रोइडहरू छ भने कहिले कहिले चाहिँ हामीले ट्युमर मात्रै पनि झिक्ने छ, त्यो पनि छ, तर हेरिकन हुन्छ।
हजुर,
यसमा चाहिँ यही भन्ने केस हेरिकन हुन्छ, फरक हुन्छ।
केस हेरेर। र ट्युमर मात्रै फालिसके पछाडि, जस्तो ट्युमर मात्रै फाल्नुपर्ने अवस्थातिर ट्युमर फालिएका त्यस्ता महिला दिदीबहिनीहरूले गर्भधारण गर्न सक्छन् कि सक्दैनन्?
ए हुन्छ, तपाईँको यस्तो हुन्छ, तपाईँको अब ट्युमर भनेर यदि बिनाइन ओभेरियन सिस्ट भने किन हामीसँग दुईवटा डिम्ब हुन्छ, एउटा फ्याँकेर प्रब्लम हुँदैन। र इभन थुप्रैको पनि तपाईँको पाठेघरमा जुन हामीलाई जुन फाइब्रोइडहरू कमनली हुने भनेको फाइब्रोइडहरू हुन्छ, जसलाई मायोमेक्टोमी गरिसकेर फेरि बच्चा धारण भएकोहरू छ, थुप्रै छ।
हजुर, अलिकति आउट अफ कन्टेक्स्ट भयो जस्तो लाग्यो, त्यो पनि यो सम्बन्धित भएको हुनाले मैले सोधिहालेँ।
ठिक।
ओके, आज हामीसँग हुनुहुन्छ डाक्टर अन्जु श्रेष्ठ, नेपाल क्यान्सर अस्पताल सँग उहाँ त्यहाँ कार्यरत हुनुहुन्छ र आज हामी विशेष गरी महिलाको पाठेघर र यसका वरपर हुन्छ जति पनि सम्बन्धित अङ्गहरू त्यहाँ लाग्ने क्यान्सर रोगको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। र तपाईँले थाहा पनि पाइहाल्नुभयो कि अब तपाईँको पाठेघरमा कुनै एउटा समस्या आयो भन्दैमा शङ्काको भरमा अपरेसन नगरिहाल्नुहोस्, किनभने पाठेघरमा कुनै समस्या आएर अपरेसन गर्नु र क्यान्सर लागेर उपचार गर्नुमा फरक हुन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। र यस्तै विषयमा हामी अन्य चर्चा पनि गर्दै जानेछौँ। अहिले ब्रेकको पालो रहेको छ, ब्रेक पछाडि फेरि हामी आउनेछौँ। सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइन। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। हरेक मङ्गलबार अपराह्न 4 बजेको कान्तिपुर डायरी पछाडि 5 बजेसम्म बज्ने गर्दछ। र आज हामीसँग हुनुहुन्छ डाक्टर अन्जु श्रेष्ठ, गाइनी अन्कोलोजिस्ट को रूपमा उहाँ नेपाल क्यान्सर अस्पतालमा कार्यरत हुनुहुन्छ र यो नेपाल क्यान्सर अस्पताल हरिसिद्धि ललितपुरमा अवस्थित छ। र आज हामी विशेष गरी महिलाको भित्री अङ्ग, प्रजनन प्रणालीसँग सम्बन्धित अङ्गहरूमा लाग्ने क्यान्सर रोगको विषयमा चर्चा गरिरहेका छौँ। डाक्टर साहब, जस्तो अहिले हाम्रो कुरा गरे अनुसार भित्री अङ्गमा क्यान्सर छ भनेर त अब चिरफारै गर्नु पर्यो टेस्ट गर्नको लागि होइन? र अब विशेष गरी अब पाठेघरभित्र मुखमा भन्दा पनि अनि डिम्बाशयमा, डिम्बनलीमा जुन खालको अब क्यान्सर लागेको शङ्का हुन्छ त्यसको लागि त अब तपाईँले बायोप्सी टेस्ट गर्नुपर्छ भन्नुभयो नि त होइन? अनि अब एकपल्ट त्यो बायोप्सीको लागि टेस्टको लागि पठाउनुहुन्छ अनि त्यसको रिजल्ट कति दिनमा आउँछ भन्नु तपाईँले?
युजली 2 देखि 3 हप्ता लाग्छ बायोप्सी, 3 हप्तै लाग्छ।
2 देखि 3 दिनमा होइन? त्यो त अलिक पीडादायी पनि हुन्छ बिरामीको लागि। त्यसको लागि क्यान्सर अस्पतालमा के नयाँ टेक्नोलोजी छ त्यो बताउनुहोस् न अलिकति।
यस्तो छ, जस्तै कसो हुन्छ भने तपाईँलाई पेटभित्रमा यदि कुनै पनि तपाईँलाई कुनै ट्युमर आएको छ भन्नाले युजली धेरै जसो चाहिँ कसो हुन्छ भने धेरै ठुलो भएपछि मात्रै तपाईँहरूले बाहिरबाट छामेर थाहा हुन्छ। अरू भनेको चाहिँ तपाईँलाई भिडियो एक्सरे गर्दा, जसलाई अल्ट्रासाउन्ड अथवा तपाईँलाई सिटी स्क्यानहरूमा चाहिँ तपाईँलाई कम्प्लेक्स मासहरू भनेर युजली रिपोर्ट आइरहेको हुन्छ तपाईँलाई। भन्नाले तपाईँको ट्युमर छ तर क्यान्सर हुने सम्भावना पनि छ भनेर तपाईँहरूलाई त्यसरी रिपोर्ट आउँदाखेरि चाहिँ एउटा कुरा बुझ्नुपर्ने कुरा हामीले चाहिँ बायोप्सी नगरिकन क्यान्सर छ कि छैन कसैले पनि भन्न सक्दैन। मतलब हामीले छामेर अथवा तपाईँको सिटी स्क्यानहरूले पनि शङ्का छ भन्ने हुन्छ, तर बायोप्सी प्रुभ हुनैपर्छ। अब बायोप्सी जस्तै तपाईँको पेटभित्रको कुनै पनि अङ्गमा पाठेघरको मतलब यो डिम्ब यो ओभेरियन क्यान्सरहरू मात्रै नभइकन अरू पनि हुन्छ, जस्तै आन्द्राको भयो, गल ब्ल्याडर, लिभर, कुनैको पनि तपाईँकोमा भित्री अङ्गहरूकोमा चाहिँ क्यान्सर छ कि छैन बायोप्सीबाट प्रुफ हुन्छ।
भित्री अङ्गहरूमा।
अब पेटमा चाहिँ युजली कसो हुन्छ भने जुन यो डिम्बको ओभेरियन क्यान्सरहरूमा चाहिँ अरू बाहिरको भागहरूको त सानो टुक्रा काटेर निकाल्छ, तर ओभेरियन क्यान्सरहरू यस्तोहरूकोमा चाहिँ युजली हामीलाई एफएनएसी अथवा हुन्छ नि सानो निडल पठाएर मात्रै सानो बायोप्सीहरू नलिनु भन्छ। किनभने चाहिँ तपाईँको यदि त्यो सुरुको स्टेजमा स्टेज 1 मात्रै छ भने धेरै नै निको पार्न सकिन्छौँ। त्यतिकै हामीले तपाईँको त्यहाँबाट बायोप्सी लिएर त्यो झन् कसो हुन्छ भने पेटभित्र सबै नै त्यो क्यान्सर फैलाइदिन्छौँ। त्यही भएको कारणले गर्दा चाहिँ त्यसको चाहिँ बेस्ट अपरेसनमै जाने हो होइन।
ए हजुर
अब कसो हुन्छ नि यदि त्यसकै लागि नै हामीले हाम्रो अहिले हस्पिटलमा चाहिँ फ्रोजन बायोप्सी भनेर एउटा प्रविधि ल्याएको छौँ, जुन चाहिँ अपरेसन गर्दा गर्दै नै चाहिँ 15 मिनटमा नै उहाँहरूले हामीलाई क्यान्सर छ कि छैन भनेर उहाँहरूले हामीलाई रिपोर्ट दिनुहुन्छ। भन्नाले युजली कसो हुन्छ नि बाहिरतिर चाहिँ कसो हुन्छ तपाईँको पेट खोल्यो, त्यो ट्युमर झिकेर पठाइदियो, अनि पेटहरू सबै गर्यो, अपरेसन सक्यो, 2 हप्तापछि चाहिँ क्यान्सर छ भनेर पठाइराखेको हुन्छ। अब बिरामीलाई फेरि अपरेसन गर, फेरि गर्न एकदमै गाह्रो हुन्छ बिरामीलाई। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रै अस्पतालमा चाहिँ हामीले सबै के गर्छौँ भने यो ओभेरियनको मात्रै होइन अरू अङ्गहरूकोमा पनि जहाँ चाहिँ क्यान्सरको सँग छ, जहाँ चाहिँ हामीले पेट चिरेरै निकाल्नुपर्छ अथवा ल्याप्रोस्कोपीले गर्नुपर्छ भने चाहिँ हामीले अपरेसन गर्यो, पेसेन्टलाई बेहोस पारिएको हुन्छ, अपरेसन गर्यो, त्यो ट्युमर झिकेर पठायो, अनि ट्युमरमा चाहिँ उहाँहरूले हामीलाई 15 मिनटमा नै, यो चाहिँ प्याथोलोजिस्टहरूको हुन्छ, उहाँहरूको हाम्रो टिम वर्क नै हुन्छ त्यसमा, अनि प्याथोलोजिस्टहरूले उहाँहरूले 15 मिनटमै हामीलाई रिपोर्ट दिन्छ कि क्यान्सर छ कि छैन।
हजुर हजुर हजुर
यदि क्यान्सर छैन भन्यो भने र सबभन्दा यङ अवस्थामै छ भने झन् पाठेघरहरू अरू केही पर्दैन, ट्युमर मात्रै फ्याँके पुगिहाल्यो, सबै चिजहरू बचाउन सकिन्छ। तर यदि क्यान्सरै आयो भने चाहिँ हामीले स्टेज हेरेर कतिसम्म अपरेसन गर्ने, ठुलै अपरेसन हुन्छ। अघि नै मैले भने वरिपरिको अङ्गहरू जस्तै अथवा लिम्फ नोडहरू सबै झिक्नुपर्ने हुन्छ, ताकि बिरामीले दुईचोटि दुःख नपाओस्, एउटै सेटिङमा सबै होस् भनेर।
हजुर हजुर। तपाईँको भनेको अर्थ जस्तो पहिलो चरणमा तपाईँहरूले कसैको पेट चिर्नु भएको छ, मानव सरल भाषामा भन्नुपर्दा, अनि तपाईँहरूले क्यान्सर छ कि छैन भनेर प्रमाणित गर्नको लागि तुरुन्तै पठाउनुहुन्छ होइन?
हजुर,
अब यदि यो प्रविधि नभएको भए त्यसलाई फेरि पेट बन्द गर्ने, अनि 2 हप्ता पछाडि फेरि क्यान्सर छ भने फेरि खोल्ने होइन, भइरहेछ।
हो, त्यो भइरहेको छ अझै पनि हाम्रोमा होइन, किनभने यो सबै ठाउँमा छैन।
हजुर।
त्यसै कारणले म चाहिँ स्पेसल्ली भन्न चाहन्छु कि यो प्रविधि पहिला चाहिँ कस्तो हुन्छ नि, हुन त अब अरू अरू ठाउँमा पनि यो मेसिनहरू चाहिँ छ, तर जुन हामीले रुटिनली हरेक अपरेसनहरूमा जहाँ चाहिँ बिरामीले दुःख नपाओस् भनेर एभ्री डे प्र्याक्टिस चाहिँ सबै ठाउँमा भइरहेको छैन। दुई तिनवटा मतलब कस्तो हुन्छ नि, यो मेसिन चाहिँ हाम्रो हस्पिटलमा मात्रै नभएको होइन, यो चाहिँ डिफ्रेन्ट, यसलाई क्रायोस्ट्याट भनेर एउटा मेसिन हुन्छ, जसलाई चाहिँ कस्तो हुन्छ भने त्यो यो जुन 15 मिनटमा जुन निकाल्ने यो प्रविधिको एउटा मेसिनको हुन्छ, अनि बाँकी प्याथोलोजिस्टहरूले गर्ने हो यो काम चाहिँ होइन। ल्याबमा मेसिन चाहिँ छ, तर रुटिनले चाहिँ यो नेपालभरि नै भन्ने हो भने रुटिनले चाहिँ हाम्रो हस्पिटलमा मात्रै हामीले यो प्र्याक्टिस सुरु गरेका छौँ।
यसको फाइदाहरू अब धेरै देखियो, किनभने पहिलो कुरो बिरामीले दुईचोटि दुःख पाएन होइन, र अब पहिलो चरणमा अब परीक्षण गर्दा गर्दै यदि क्यान्सर भएको प्रमाणित भयो भने त्यहीँबाट उपचार सुरु भयो।
हजुर, अर्को चाहिँ कस्तो पनि हुन्छ भने हामीलाई यो प्रविधिले चाहिँ कहाँ पनि गर्न सजिलो हुन्छ भने जस्तै तपाईँको पाठेघरहरू बचाउने कि नबचाउने सबै हामीले हुन्छ नि सर्जनलाई भन्दा एउटा गाइड पनि गर्छ कतिको अपरेसन गर्ने।
हजुर।
र अर्को भनेको चाहिँ मार्जिनहरू, जस्तै कसो हुन्छ नि क्यान्सरमा चाहिँ तपाईँको मार्जिन भनेको चाहिँ कसो भने भएभरको त्यहाँ अलिकति पनि टुक्रा बाँकी नरहोस् भनेर त्यो हो क्यान्सरमा अपरेसन गर्दाखेरि चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई कुनै पनि तपाईँले त्यहाँ गर्यो, ट्युमर सबै झिक्यो, अनि त्यही बेलामा मार्जिनसम्म चाहिँ उहाँहरूले पोजिटिभ छ कि छैन भन्नाले त्यहाँ चाहिँ सबै निस्केको छ कि छैन भनेर पनि त्यो तुरुन्तै हुन्छ। भनेपछि दुई तिन कुरामा चाहिँ यो फ्रोजन बायोप्सीले एकदमै हेल्प गर्छ सर्जनहरूको लागि।
यो चाहिँ नेपाल क्यान्सर हस्पिटलमा यसको चाहिँ राम्रोसँग नेपाल क्यान्सर हस्पिटलले यसलाई फलो गरिरहेछ होइन, यो टेक्नोलोजीलाई।
हजुर हजुर,
ओके, र तपाईँले थाहा पाइहाल्नुभयो, तपाईँलाई कुनै त्यस्तो समस्या शङ्का लागेको खण्डमा सिधै नेपाल क्यान्सर अस्पतालमा जान सक्नुहुन्छ। र डाक्टर साहब, जस्तो महिलाहरूले अब भित्री अङ्गहरूमा विशेष गरी आज हामीले जुन विषयमा चर्चा गरिरहेका छौँ त्यसको बारेमा थाहा पाउनुको लागि कस्तो खालको परीक्षण गर्नुपर्छ, या लक्षण आएपछि मात्रै गर्ने हो कि नर्मलले पनि गर्ने हो कि?
यस्तो छ, स्पेसली पार्टी हाम्रोमा सबभन्दा भएको भनेको चाहिँ स्पेसली देखेको मैले देखेको महिलाहरूकोमा चाहिँ तपाईँहरूले उठेर काम गर्नै सकेन या एकदमै गाह्रो भइसकेपछि मात्रै जचाउने प्रविधि छ धेरै। तर जसरी अरूहरूकोमा जस्तै अरू चिजमा जस्तै आजकल त ब्लड प्रेसर भनौँ होइन, हाइपरटेन्सन, सुगरकोहरू त रेगुलरै चेक गरे जस्तै गरिकन तपाईँले स्पेसली महिलाहरूको यो भित्री अङ्गको चाहिँ किनभने तपाईँले आँखाले देख्न सक्नु हुँदैन आफैले, र जबसम्म तपाईँको समस्या आइसक्छ तबसम्म धेरै ढिला भइसकेको हुन्छ।
हजुर
किनभने दुइटैको ओभेरियन क्यान्सरको भनौँ अथवा यो पाठेघरको मुखको सर्भाइकल क्यान्सरको हतपत यसको सिम्टम्स नै हुँदैन, ताकि तपाईँले थाहा नै हुँदैन।
हजुर
एउटै मात्रै भनेको तपाईँले नियमित परीक्षण गराउनु पर्यो। अब अहिले स्पेसली हामी यहीँ काठमाडौँमै भनेर भन्यो भने त ठाउँमा यति धेरै हाम्रो गाइनीको डक्टरहरू हुनुहुन्छ नि त, गाइनोकोलोजिस्टहरू त सबै क्लिनिकहरूमा हुनुहुन्छ। एटलिस्ट तपाईँहरूले केही नभए पनि वर्षमा एकचोटि चाहिँ जचाउन जाउँ। त्यसपछि उहाँहरूलाई अलिकति पनि कस्तो हुन्छ नि, यो चाहिँ कस्तो हुन्छ नि आफैले थाहा हुँदैन, तपाईँलाई कोही डक्टरलाई गएर देखाएपछि मात्रै भित्री अङ्ग हो आफैले थाहा हुँदैन। त्यही भएको कारणले चाहिँ नियमित परीक्षण गरौँ, थाहा पाइहाल्छ, गराउनु
हजुर, नर्मली वर्षमा एकचोटि गर्ने। ओके, र हामी ब्रेकमा जाने बेला भएको छ, त्योभन्दा अगाडि एउटा सोध्न मन लाग्यो मलाई। अहिले हामी विभिन्न पत्र पत्रिकाहरूमा, समाचार सञ्चार माध्यमहरूमा पढ्छौँ, हेर्छौँ, यो असुरक्षित गर्भपतन होइन, विशेष गरी महिलाहरूले, अनि त्यस पछाडि तपाईँको गर्भपतन गर्नको लागि आफू खुसी औषधि खाने प्रचलन पनि बढ्दो छ अहिले। अब यसले चाहिँ पाठेघरमा घाउ बनाउन, यसको क्यान्सर त्यस्तो त्यसमा क्यान्सर हुनको लागि केही सहयोग गर्छ कि गर्दैन त्यस्तो कुराहरूले?
मतलब कस्तो हुन्छ नि, मतलब तपाईँले त्यो जुन हुन्छ नि अब त्यो गर्भपतन गर्ने औषधि खाँदैमा र तपाईँको धेरै गर्दैमा भइहाल्छ भन्ने चाहिँ होइन, तर एउटा वान अफ the risk फ्याक्टरहरूमा चाहिँ यदि एबोर्सनहरू धेरै भइरहेछ, प्रेग्नेन्सीहरू धेरै गरिरहेको छ भन्यो भने चाहिँ वान अफ the risk फ्याक्टरमा चाहिँ पर्छ।
हजुर,
भनेको तपाईँको नगराएको भन्दा गराएकोहरूमा चाहिँ बढी क्यान्सर देखिएको छ, तर त्यो खाँदैमा हुन्छ भन्ने चाहिँ होइन।
बढी चान्सेस चाहिँ हुन्छ। र हामी कुरा गरिरहेका छौँ आज डाक्टर अन्जु श्रेष्ठसँग। तपाईँ पनि कुरा गर्न चाहनुहुन्छ पाठेघर सम्बन्धी, अर्थात् आफ्नो शरीरको विशेष गरी हामी प्रजनन प्रणालीसँग सम्बन्धित र यस अङ्गहरूमा लाग्ने क्यान्सर रोगको बारेमा चर्चा गरिरहेका छौँ। यसको बारेमा केही तपाईँको समस्या छ भने फोन गर्न सक्नुहुन्छ हामीलाई 55 41 905मा। हामी एक अथवा दुईजना कलरसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हुन त फोनमा सबै कुरा चाहिँ डिटेल्समा भन्न नसकिए पनि केही कुरा तपाईँले जानकारी पाउन सक्नुहुन्छ या त कस्तो सल्लाह सुझाव पाउनुहुन्छ, त्यसको लागि कल गर्नुहोला। हामीसँग हुनुहुन्छ डाक्टर अन्जु श्रेष्ठ, नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा अवस्थित छ र यही अस्पताल हाम्रो कार्यक्रम हेल्थ हटलाइनको प्रायोजक पनि रहेको छ। अहिले ब्रेकको पालो, ब्रेक पछाडि हामी आउनेछौँ। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। हामीसँग अब 10 मिनट टाइम बाँकी रहेको छ र आज हामीसँग हुनुहुन्छ डाक्टर अन्जु श्रेष्ठ, गाइनो अङ्कोलोजिस्ट को रूपमा उहाँ नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा कार्यरत हुनुहुन्छ। र आज हामी विशेष गरी महिलाको भित्री अङ्गहरू जुन प्रजनन प्रणालीसँग सम्बन्धित छन्, पाठेघर, डिम्बाशय, डिम्बनली, यसमा लाग्ने क्यान्सर रोगको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। एकजना कलर टेलिफोन लाइनमा हुनुहुन्छ नि, हामी फोन लिन्छौँ। को हुनुहुन्छ सुनौ। हेलो हेलो, 5541905मा हामीलाई कल गर्नुहोला। लाइनमा आउनुभयो कोही? ल, हामी आउनुभएको छैन भने हामी यता अर्को कुरा गर्छौँ। डाक्टर साहब, जस्तो हामीले अफ एयरमा कुराकानी गऱ्यौँ, फोनै लिउँ? ल, फोन लिन्छौँ हामी। हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
ए म यहाँ विराटनगरबाट बोलेको।
विराटनगरदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म चन्द्रकला दाहाल हो।
चन्द्रकला दाहालजी, समस्या के छ तपाईँको? डाक्टर साहबसँग सिधै कुराकानी गर्न सक्नुहुन्छ।
हजुर, यहाँ मेरो समस्या छ र यहाँ हजुर यहाँ सुनेर एफएममा हजुरसँग यहाँ फोन गरेको।
हजुर भन्नुहोस् त, उहाँ सुन्दै हुनुहुन्छ डाक्टर साहबले।
हजुर, यहाँ मलाई सर 12-13 वर्ष जस्तो भइसक्यो, सबै चेकअप गरेँ, रोग पनि केही देखिँदैन। तर मलाई खाना खायो कि एकदमै पेट फुल्ने, एकदम हात गोडा मर्ने, अल्छी लागे जस्तो भन्ने, टाउको दुख्ने, एकदम भारी जिउ हुने त्यस्तो हुन्छ। खाना खायो कि पेट फुलिहाल्छ, केही खानै हुँदैन, एकदम आलस्य हुने त्यस्तो हुन्छ, एकदम गाह्रो हुन्छ। र यहाँ अनि हजुरलाई यहाँ फोन गरेको।
तपाईँलाई जुन यस्तो गर्दाखेरि अल्ट्रासाउन्डहरू, भिडियो एक्सरेहरूमा चाहिँ केही छैन भन्नु छ?
केही छैन, पोहोर काठमाडौँमा आएर महाराजगञ्जमा त्यहाँ गरेको, केही देखिएन, केही नै छैन भन्नुहुन्छ।
हजुर।
औषधि खायो कि अनि मलाई झन् गाह्रो हुन्छ, एकदम पेट बटार्ने, ओह्राल्ने, अनि हात गोडा मर्ने, अनि एकदम दुख्ने।
अर्को चाहिँ अनि एन्डोस्कोपीहरू भयो, पेटमा तपाईँलाई पाइप पठाएर अप्पर जिआई एन्डोस्कोपी भनेर गर्नुभयो?
गरेको 5 पल्ट भइसक्यो इन्डोस्कोपी गरेको पनि। अहिले त घाँटी दुखेर त्यो इन्डोस्कोपीको कारणले होला घाँटी दुख्ने, एकदमै गाह्रो हुन्छ, धेर बोल्न नहुने, खोकी लागे जस्तो, घाँटी खसखसाए जस्तो हुने त्यस्तो हुन्छ यो। त्यसले अल्ट्रासाउन्डहरू पनि गराएँ, केही देखिँदैन रोग चाहिँ। अस्ति भर्खरै अहिले 1 महिना जस्तो भयो, अनि यो होल बडी चेक पनि गराएँ, यो मुटु किडनीहरू, त्यसमा पनि केही देखिएन। अनि एकदम गाह्रो हुन्छ, खानै खान हुँदैन, यो भित्रको नसाहरू आन्द्राहरू तन्केर फुले जस्तो हुन्छ। दुई हात 10-12 किलोको भारी बोके जस्तो हुन्छ पेटमा, निहुरिन ओर्न केही गर्न हुँदैन, एकदम गाह्रो भइरहेको छ।
तपाईँको समस्या हेर्दाखेरि युजली क्यान्सरको चाहिँ यसरी 12-13 वर्षसम्मको चाहिँ लामो समस्या देखिँदैन, सम्भावना चाहिँ कम देखिन्छु मैले तपाईँको क्यान्सरको होइन, किनभने कुनै पनि क्यान्सरको चाहिँ यति लामो समयसम्म सिम्टम्स हुँदैन।
हजुर
यदि जुन तपाईँले सिम्टम्स भन्नुभयो, यदि 2-3 महिनाकोहरूको मात्रै हुँदाखेरि चाहिँ क्यान्सर हुनसक्छ तपाईँको भन्ने हुन्छ होइन, तर पनि यदि सबैतिर अल्ट्रासाउन्डहरूमा देखिँदैन भन्यो भने चाहिँ एउटा तपाईँले सिटी स्क्यानहरू एउटा गऱ्यो भने चाहिँ ढुक्क हुन्छ।
हजुर
यदि तपाईँले सिटी स्क्यान अथवा एमआरआईहरू गर्दाखेरि केही देखिएन भने चाहिँ सायद तपाईँलाई अरू नै कुनै प्रब्लमहरू चाहिँ हुनसक्छ, जुन तपाईँलाई जुन हामीले भन्छौँ यसमा चाहिँ न के अरे जुन फिजिकल प्रब्लम चाहिँ नहुन सक्ने सम्भावना छ। तर 12-13 वर्षसम्म चाहिँ कुनै क्यान्सरको यत्रो धेरै लामो लक्षण चाहिँ हुँदैन युजली।
बुझ्नुभयो है तपाईँले कुरा?
हजुर। अनि डाक्टर साहब, अनि यस्तो भएपछि यो एकदम के मलाई चाहिँ यो दुख्न थालेपछि यो खाना पानी पनि पिउन हुँदैन यो पेटको लागि। अनि यो भएपछि हात गोडा गर्ने, आँखा दुख्ने, टाउको दुख्ने, निन्द्रा लागे जस्तो हुने, वाक वाक आउने यस्तो हुन्छ कि। टाउको पनि दुईपल्ट सिटी स्क्यान गरेँ, त्यो पनि छैन, केही छैन। मैले यो नङदेखि लिएर केसैसम्मको समस्या गरेँ, अनि यो केस झर्छ अरे यस्तो रोग हुँदा भनेको सुनेको थिएँ, अनि केस पनि झर्छ मेरो कपाल।
होइन होइन होइन, क्यान्सर लागेर केस झर्दैन।
हजुर
तपाईँले यो एउटा एकदमै होइन कि तपाईँलाई कुनै कुनै एउटा क्यान्सरको लागि किमोथेरापी जुन औषधि दिएको हुन्छ, सबै किमोथेरापीले चाहिँ होइन, त्यसको उपचार गर्दाखेरि जुन चलाउने औषधि हो त्यसले झर्ने हो, क्यान्सरले केस झर्ने होइन, युजली त हुँदैन।
हजुर हजुर।
हस् त, धन्यवाद फोन गरिदिनु भएकोमा है त। र तपाईँ रेडियो सुन्दै हुनुहुन्छ भने डाक्टर साहबले भनिसक्नु भएको छ क्यान्सरको लक्षण चाहिँ तपाईँमा अलिक कम नै देखियो होइन तपाईँ?
यति लामो हुँदैन, यति लामो 12-13 वर्ष हुँदैन, किनभने क्यान्सर हुने बित्तिकै त्यो छिटै फैलिहाल्छ र सर्ट टर्मकै हुन्छ।
हजुर,
यति लामो समस्या भने अरू कुनै क्रोनिक डिजिज हुन्छ, क्यान्सरको हुने सम्भावना कम छ।
उहाँले अन्य रोगहरूसँग सम्बन्धित परीक्षण नै गराउँदा राम्रो होला।
हजुर हजुर हजुर।
र हामी अन्तिम अन्तिम समयमा छौँ। अघि तपाईँसँग कुरा हुँदा के भयो भने त्यो एउटा जुन भाइरसको कुरा भएको थियो, ह्युम्यान प्यापिलोमा, हजुर, यो भाइरस प्रत्येक महिला, पुरुषमा पनि हुन्छ, पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, तर यसले असर गर्ने चाहिँ महिलालाई बढी होइन।
ह्युमन प्यापिलोमा भाइरस हुन्छ हुन्छ बढी।
र यसले चाहिँ पाठेघरको मुखमा घाउ बनाउने सम्भावना रहन्छ भनेर भन्नुभयो। र यो 30 वर्षसम्म त शरीरमा नर्मली रहन्छ नै भन्नुभयो। अब यो परीक्षण चाहिँ क्यान्सर हस्पिटलमा यसको सुविधा छ कि छैन नेपाल क्यान्सर अस्पतालमा?
त्यही अहिले चाहिँ जुन भनेछ जस्तै हामीले सबैजनाले यो पाठेघरको मुखको स्क्रिनिङको भन्नाले चाहिँ यो प्याप्समेयरहरू भने त धेरै ठाउँहरूमा चाहिँ सबै तपाईँको हरेक क्लिनिकहरूमा स्पेसली काठमाडौँमै यदि विचार गर्ने हो भने चाहिँ जसबाट चाहिँ तपाईँलाई पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सरको स्क्रिनिङ भन्छ, जसमा चाहिँ तपाईँको क्यान्सर लागेको छ मात्र होइन कि हुन सक्ने भनेर सम्भावना जस्तै CN 1, 2हरू पनि डिटेक्ट हुने प्याप्समेयरहरू हो होइन। तर कस्तो हुन्छ, जुन मैले अघि नै भने यो क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुँदाखेरि 30 वर्षपछि चाहिँ अहिले अब पहिला पहिला चाहिँ हामीले यो सबै यसको लागि हामीले इन्डियामा पठाउनु पर्थ्यो, तर अहिले अब हाम्रो नेपालमा होइन र इभन हाम्रै अस्पतालमा पनि हामीले यो ह्युमन HPV DNA को टेस्टहरू आइसकेको छ।
हजुर,
यदि 30 वर्षपछि तपाईँले हरेक 5 वर्षमा एकचोटि यो टेस्ट गराइयो भने चाहिँ तपाईँलाई जस्तै यो ह्युमन प्यापिलोमा भाइरस तपाईँ 30 वर्षपछि पनि तपाईँको शरीरमा छ रे भने पनि चाहिँ तपाईँको भनौँ न यो भित्री अङ्गमा यो भाइरसको DNA छ भन्यो भने चाहिँ तपाईँ अलिक सजग हुनुपर्छ, किनभने तपाईँलाई क्यान्सर हुने सम्भावना हुन्छ छ भनेर। त्यो भयो भने चाहिँ तपाईँले इयरली त्यो भाइरस गयो कि गएन भने हरेक वर्ष परीक्षण गर्नुपर्छ। यदि होइन तपाईँको अहिले ह्युमन प्यापिलोमा भाइरस छैन तपाईँको शरीरमा होइन DNA त्यो टेस्ट गराउँदाखेरि र भने चाहिँ तपाईँ 5 वर्षसम्म युजली ढुक्क हुन्छ। यदि प्याप्समेयर र HPV यदि रेगुलरली तपाईँले 5 वर्षमा एकचोटि गराउनु भयो भने चाहिँ यो क्यान्सरबाट बच्न नै सकिन्छ।
त्यसो भए सिधा रूपमा भन्नुपर्दा 30 वर्षसम्म परीक्षण नगराए पनि हुन्छ, गराउनुपर्छ।
प्याप्समेयर चाहिँ गराउनुपर्छ, तर भाइरसको टेस्ट चाहिँ 30 वर्षपछि गर्ने हो,
हजुर हजुर। अनि यदि छैन भने एभ्री 5 वर्ष होइन, 5 इयर्समा, र छ भने चाहिँ प्रत्येक वर्ष।
5 वर्षमा गर्ने, 5 इयर्समा प्रत्येक वर्ष, ताकि त्यो गयो कि गएन भनेर हेर्नुपर्छ। जबसम्म तपाईँको 30 वर्षपछि यो भाइरस तपाईँको शरीरमा बसिरहेको छ भने पनि चाहिँ तपाईँ चाहिँ एकदम हाई रिस्कमा हुनुहुन्छ, तपाईँलाई त्यो पाठेघरको मुखको क्यान्सर हुने सम्भावना छ। सबै भाइरस होइन है, यो चाहिँ हाई रिस्क भनेर यो 7-8 वटाहरू मात्रै हुन्छ, 100 प्रकारको हुन्छ ह्युमन प्यापिलोमा भाइरस, तर सबै भाइरसले गराउँदैन क्यान्सर, विशेष प्रकारको हुन्छ, त्यो हामी टेस्ट गर्छौँ।
ए, विशेष प्रकारको क्या?
युजली सुन्यो भने चाहिँ 16 र 18 हो सबभन्दा बढी हुने चाहिँ, अहिले सजिलोको लागि धेरै भन्दा झन् कन्फ्युज हुन्छ।
हजुर,
टाइप 16 र 18 को ह्युमन प्यापिलोमा भाइरस लामो समयसम्ममा तपाईँको शरीरमा स्पेसली भित्री अङ्गमा भनौँ न पाठेको मतलब यो जुन मुखमा रहिरह्यो भने चाहिँ तपाईँलाई चाहिँ क्यान्सर हुने सम्भावना धेरै हुन्छ, मुखको क्यान्सर।
पाठेघरको मुखको क्यान्सर। हजुर, र यो परीक्षण गर्न कतिको महँगो, सस्तो, खर्चिलो के छ यो पनि बताइदिनुहोस् न नेपाल क्यान्सर अस्पतालमा।
अहिले त अब हामीले हस्पिटलमा त अहिले 1500मा गरिरहेको छौँ। यो चाहिँ डिकोडले हेल्प गरिरहेको छौँ हामीलाई, उहाँहरूको एउटा स्टडी पनि भएकोले डिकोड जिनोम भनेर ल्याबले हामीलाई हेल्प दिइरहेछ 1500मा।
र तपाईँले
त्यो पनि 5 वर्षमा एकचोटि गरे पुग्छ।
सुनिहाल्नुभयो, 1500 खर्च गरेर तपाईँले आफू क्यान्सरबाट कतिको क्यान्सर, आफूलाई क्यान्सर रोग लाग्ने सम्भावना कतिको छ, विशेष गरी पाठेघरको मुखको क्यान्सर हुने सम्भावना यस विषयमा थाहा पाउन सक्नुहुनेछ। र डाक्टर साहब, जाँदा जाँदा यो भनिदिनुहोस् कि अब एउटा नर्मल मान्छे, विशेष गरी अब छोरी मान्छे कुरा गरिरहेछौँ हामी, उहाँहरूलाई क्यान्सरबाट बच्नको लागि अथवा क्यान्सर लागिसकेपछि अथवा लाग्नै नदिन या त लागेको छ कि भनेर सुरुमै अवेर हुनको लागि तपाईँको तर्फबाट के सल्लाह सुझाव हुनसक्छ?
म चाहिँ हाम्रो हरेक दिदीबहिनीहरूलाई के भन्छौँ भने समस्या आइसकेपछि मात्रै नजाउँ होइन, हरेक वर्ष जसरी अरू टेस्टहरू जाँचहरू गरेको जस्तै गरिकन यो भित्री अङ्गहरूको पनि जाँच गर्ने गरौँ हरेक वर्ष। कुनै पनि समस्या धेरै आइसकेपछि हामीले तपाईँलाई निको पार्न गाह्रो हुन्छ। दोस्रो कुरा भनेको चाहिँ यदि क्यान्सर लागिहाल्यो भने पनि अरूभन्दा हामीले यो पाठेघरको मुखको क्यान्सरको सुरुकै अवस्थामा पायो भने चाहिँ हामीले तपाईँहरूलाई अलमोस्ट निको पार्छ। सबै क्यान्सरमा भन्न सकिँदैन, तर स्पेसली यो पाठेघरको मुखको अथवा युट्राइनको एन्डोमेट्रियमको क्यान्सरहरूको सुरुकै अवस्थामा चाहिँ निको हुने खालकै नै रोग हो।
र हवस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो एकदमै महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, धन्यवाद तपाईँलाई।
म पनि तपाईँहरू कान्तिपुरको रेडियो कान्तिपुरको सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
र उहाँ हुनुहुन्थ्यो डाक्टर अन्जु श्रेष्ठ, गाइने अङ्कोलोजिस्टको रूपमा उहाँ कार्यरत हुनुहुन्छ नेपाल क्यान्सर अस्पतालमा। र तपाईँले धेरै कुरा थाहा नै पाउनुभयो होला, थाहा पाउनु भएको छैन भने हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा जानुहोस् र महिला दिदीबहिनीहरूले विशेष गरी जो प्रजनन प्रणालीसँग सम्बन्धित क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ या के समस्या आउन सक्ने सम्भावना छ या कुनै शङ्का छ भने सिधै गएर परीक्षण गर्न सक्नुहुन्छ। एकदमै सस्तो सर्वसुलभ सेवा चाहिँ तपाईँहरूले पाइरहनु भएको छ नेपाल क्यान्सर अस्पतालको तर्फबाट। र यी सबै विविध कुराहरू जान्नु छ भने तपाईँ सिधै अस्पताल जानुहोस्, कुनै विलम्ब नगर्नुहोला। र कार्यक्रम सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को हप्ता भेट हुने नै छ। रवि दाईलाई thank you technically सपोर्टको लागि। महेश, अर्को कार्यक्रममा भेट हुनेछ भोलि बिहान 10 बजे। मलाई पनि बिदा दिनुहोस्। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।